यो गाउँतिर मान्छेहरू त वार्ती आउन लागेको छ र महाराज। गाउँतिर हेर्नु फटाफट कोही रक्सी खाने, कोही जाँड खाने, महिला हिंसा गर्ने, बेलुका आएर बुढीलाई चाहिँ टेम्पी टेम्प पिटेर चाहिँ नि हेर्नुहोस्, महिलालाई चाहिँ महिला हिंसा गर्दो रहेछन्, महिलाहरूलाई चाहिँ तनाव दिँदो रहेछन्। हेर्नु महाराज, कोही झुन्डेर मर्ने, कोही बाढ यो बाढीले बगाएर लाने, त्यस्तो भएर रहेछ महाराज। आउनु लागेको छ महाराज।
हो ल ठिक छ यमदूत, उसो भए अझ यिनीहरूको सजाय के के छ त्यो पनि राम्रोसँग हेर्ने र त्यही ठाउँमा गएर बुझौँ, अझ राम्रो तथ्यहरू त्यही ठाउँमा गएर बुझ्यो भने राम्रो हुन्छ।
हजुर महाराज। ल ल, यो फेरि कसरी हो ल्याब यो हो?
ल ल हेर ल।
ओहो महाराज, यो पृथ्वी लोकमा यो राक्सिराङ गाउँपालिकाको वडा नम्बर 1 मा चाहिँ यस्ता यस्ता समस्याहरू देखिरहेछ महाराज।
ओहो, कुन ठाउँ रहेछ त्यो ठाउँको नाम?
यो लोकेसन हेर्दाखेरि महाराज मछडी भन्ने ठाउँ रहेछ महाराज।
ल ठिक छ,
यो ठाउँमा चाहिँ धेरै त्यस्ता त्यस्ता समस्याहरू रहेछ महाराज। त्यही गाउँमा गएर हामीले चाहिँ त्यहाँको जुन बासिन्दाहरूमा के के समस्या के भएर यस्तो भइरहेको, यो यसलाई रोकथाम चाहिँ कसरी गर्ने महाराज, त्यो चाहिँ त्यही गाउँमा गएर गर्नु पर्यो महाराज।
ल ठिक छ यमदूत, उसो भए ल हिँड मेरो पछाडि बसेर।
ए महाराज, अलिकति निहुरिन त पछाडि बसेर भन्नु महाराज।
ए मूर्ख, मेरो यहाँ उसमा पछाडि बस, मेरो बाँध माथि बस, पछाडि भने के मेरो उसमा काँधो बस्ने हो?
ए मैले पछाडि बस भन्नुभएको थियो
ल ल जाउँ, ल ल।
महाराज।
के भयो फेरि, के भयो फेरि?
तपाईँ चाहिँ अनि राँगामाथि चढेर जाने, म चाहिँ के पुच्छर समातेर हल्लाउँदै हिँड्ने?
ए मूर्ख, त्यसकै छेउमा बसेर जाने। ल हिँड जाउँ ल।
ल महाराज, महाराज की जय हो, महाराज की जय हो।
घरमा बुढी आमा छ, बिचरा उहाँले दुःख दुःख गरेर जन्मिनु भयो, पालेर हुर्काएर यत्रो बनाउनु भयो। मैले त्यो बिचरा बुढी आमा शुद्ध पाल्नु सकेन, यत्रो बेरोजगार भयो। के गर्ने होला अब, के गर्ने होला है? म यसो एकदम बेरोजगार भयो, कहाँ पाउँछ होला त? छैन है, के गर्ने होला, कहाँ काम के गर्ने होला, खतमै भयो नि।
ओ धने, के भयो के भयो? के एक्लै नुन खाएको कुखुरा जस्तो ए झुक्रेर गरेर हिँड्या?
के हुनु, एकदम काम पनि पाएन, एकदम बेरोजगार भयो के। म त के गर्ने के गर्नु भयो, के गर्ने होला?
त्यही भएर त म यहाँ आएको त।
ए किन किन दाइ?
किन थाहा छैन अझै?
मलाई थाहा छैन नि,
काम पनि छैन, दाम पनि छैन, केही छैन, तिमी बेरोजगार।
केही छैन, बेरोजगार, घरमा बुढी आमा छ, बुढी आमाले पाल्नु सुद्धा केही पनि छैन, एकदमै मतलब
ल ठिक छ, मैले भने मान्ने हो त?
के दाइ भन्नुहोस्, म मान्छु नि दाइ।
ल ठिक छ, उसो भए तिमी विदेश जाने हो? विदेश?
विदेश?
अँ,
अनि विदेश कसरी जाने त? के गरेर जाने?
कसरी जाने? प्लेनमा मजाले बसे त प्लेनले लगिहाल्छ नि, के टेन्सन गरे, म सबै मिलाइहाल्छु नि, लान्छ।
प्लेन लगिहाल्छ? अनि पैसा पनि चाहिने होला त प्लेन जानलाई, त्यत्तिकै लगिदिन्छ, सिधैमा लान्छ?
हे तेरिका, अनि पैसा त लाग्छ भन्ने त अब तिमीलाई थाहा छँदैछ रहेछ भयो, अनि पैसा चाहिँ छ कि छैन त?
पैसा छैन, त्यो भएर त नि पैसा पनि छैन, काम पनि छैन, कस्तो बेरोजगार छ भने त्यही भएर म त एकदमै टेन्सन भएर हिँडेको।
ल ठिक छ ठिक छ, यदि पैसा छैन भने अनि घर जग्गा त होला नि?
जग्गा छ छ,
छ हो, उसो भए त्यो जग्गाको लाल पूर्जा लिएर आउने, अनि त्यहाँ मुखिया बागोमा राखिदिन्छु म होइन, अनि त्यहाँबाट पैसा झिक्छु, अनि त्यसपछि अरू काम भने सबै टाकटुक गर्ने जिम्मा मेरो भयो। ल
जग्गा राखेर पनि जानु पाउँछ?
ए मजाले।
ओहो, अनि काम त पाउँछ नि,
ल हे तिमी कसरी सम्झाउनु के तिमीलाई? त्यहाँ गइसकेपछि त तिमी त पैसा ऊ रुखमा टिप्या जस्तो, हाम्रो यहाँ जस्तो बेरोजगार हुने, पढ्यो पढ्यो जागिर नपाउने त्यस्तो हो र भने के? विदेश भने विदेश हो के, पैसा जाने, ए सुइँ जाने, पैसा टाप टाप टिप्ने घरमा पठाउने, सिद्धो त, कति आनन्द छ।
टप्प टिप्ने घरमा थुत्ता हालिदिने, त्यस्तो है सजिलो।
हो अँ एकदम सजिलो छ। ल बरु यसो गरौँ, के गर्नु पर्यो भने भोलि त्यहाँ चौतरामा होइन, मछेटी गाउँको त्यो चौतरा छ होइन, त्यहाँ चाहिँ तिम्रो आमालाई, के आमा मात्रै छ घरमा
कसो गर्ने? हजुर हजुर, आमा मात्रै, बुढी आमा त्यो बुढी।
हो? ल आमालाई फकाउने फुलाउने के गर्ने तिम्रो जिम्मा, पूर्जा लिएर यहाँ आऊ, अनि त्यहाँ माथि मुखियाको घरमा गएर म कुरा मिलाउँला, पैसा निकालेर विदेश पठाइदिन्छु। ल
ए पूर्जा ल्याउने बित्तिकै हुन्छ?
ए एकदम अरू कुरो केही टेन्सन नलिनु, एकदम एकदम।
तुरुन्तै हुन्छ?
ल
ए पूर्जाले हुन्छ है?
हुन्छ हुन्छ। ल
है उसो भए त घरमा आमाले भनेर आउँछ है त।
भनेर पूर्जा लिएर त्यो चौतारामा आउने है।
ए ल ल ल।
बल्ल एउटा मूर्ख त फसायो, त्यत्तिकै एजेन्ट बन्छ, त्यत्तिकै ब्यागमा यसरी बोकेर हिँड्छ। अब फेरि कहाँ गएर कसलाई फसाउँ होला? ए त्यो भट्टीवालो साबुन ठिक छ।
होइन, यतिखेर भइसक्यो, यो आउँदैन बा। आज यो बच्चा कहाँ गएछ? म दङ्ग पर्छु। तपाईँकोमा आएको छ त मेरो बाबु? मेरो छोरो यतातिर छ त? कहाँ गएछ यो? यतिखेर भइसक्यो, साँझै पर्ने बेला भइसक्यो, अझै आउँदैन बा।
जात्रा हेर्न गयो होला हो आज त।
ए जात्रा छ?
आमा पायो पायो आमा पायो,
ओहो लौ न, यति खुसी भएर आउँछस् त भन्ने त मैले सोचेकै थिएन बाबु। होइन, के पाइस् तैँले? के पाइस्?
मैले पाएँ नि आमा पायो।
छोरो पाइस्?
छोरो मान्छेले छोरो पाउँछ त? आमा पनि कस्तो कुरो भन्नुभयो के?
अनि के पाइस्? स्वास्नी पाइस्?
होइन क्या आमा, हे त्यो कुरै बुझ्नु तपाईँले।
होइन, तँ त जात्रा गएको भन्थ्यो त, के जात्रातिर बुढी खोजेर आइस् क्या हो?
हे त्यति होइन क्या आमा, हे कति जिस्काउनु भयो के? ऊ पायो कि आमा, काम पायो काम।
काम पायो रे?
अँ
ओहो, मेरो छोरोले काम पायो।
काम पायो आमा।
ल आनन्द भयो, त्यसो भए म नि सुतेर खान्छु। बाबु काम त पाइस्, कहाँ पाइस्?
हजुर, तर नेपाल होइन आमा, विदेश जानुपर्ने।
विदेश?
हजुर।
भगवान्, जे कुरा मलाई डर लागेको थियो त्यही भन्छ अहिले। हेर बाबु, त्यो विदेशमा काम भात खान आइज।
अहिले किन आमा? तपाईँले जन्माउनु भयो, हुर्काउनु भयो, यति पढाउनु भयो, मैले तपाईँलाई सुखै दिनु सकेन। एकपल्ट विदेश गएर हेरौँ न आमा।
ए बाबु, त्यो विदेश गएका मान्छे कोही पनि जिउँदा फर्केर आएको मैले थाहा छैन। हेर, यहाँबाट जाने बेलामा सास जान्छ, आउने बेलामा लास आउँछ। त्यहाँ सजिलो छ, बोटमा पैसा टिप्ने हो, पर्दैन कि। हेर बाबु, त मान मैले भनेको, हामी यत्रो जग्गा छँदैछ, ए उब्जनी गरौँला, साग उब्जाउला, बेचौला, खुवाउला, आमा छोरा दुईजनाको छाक जसरी टार्छ। आइज घरभित्र।
त्यो मान्छे त्यही भनेको छ कि त्यो टिप्न पाउँछ कि पैसा टिपेर हानेर के त्यसले त्यही भने मलाई।
हे भगवान्, यो लाटोले
एकदम बेरोजगार भएर म त के गर्ने भएर छ, बल्ल बल्ल पाएको छ, त्यो पनि छोड्यो भने म त खत्तम हुन्छु नि आमा।
अनि के भनेछ त्यसले? तँलाई जानलाई त्यसै लगिदिन्छ अरे प्लेनमा, त्यही पनि तँलाई प्लेनमा गाह्रो हुन्छ के बच्चा?
होइन रे, ठटक्क भन्दै उठ्छ रे।
ए त्यसो भन्छ?
अँ
अनि के भनेछ त्यसले? पैसा सैसा दिनुपर्छ भनेछ कि छैन?
पैसा चाहिँ भनेन आमा है, त्यो लाल पूर्जा हुन्छ, लाल पूर्जा, लाल पूर्जा।
ए त्यो मोरा बच्चा कुन चाहिँ हो त्यो ठग लाल पूर्जा लिएर त्यही भएको यही एउटा जग्गाको लाल पूर्जा नि त्यसलाई दिएर अनि के हामी सुकुम्बासी हुने?
अँ खोइ राम्रै हुन्छ रे क्या आमा, हुन्छ। अब त्यो लाल पूर्जा राखेर कमाएर आएर फेरि अर्को जग्गा किनाउला, घर बनाउला, आहा तपाईँलाई सुख दिउँला क्या आमा।
हे भगवान्, यो यसलाई कसले यस्तो बुद्धि भर्ने यो विदेश जाने? अब यो ढिट गरेपछि गरे गरे नभनी नटेर्ने भयो। अब ल हिँड त, तैँले भन्छस् भने ल हिँड आइज। अब हेर, भएको त्यही एउटा लाल पूर्जा छ, को त्यो मुखिया बाका नि?
त्यही भनेको हो।
ल हुन्छ, त्यही मुखिया बाका राखेर भने तँलाई म पैसा दिएर पठाउँला, त जा। ल आइज।
भोलि त्यो चौतारामा आउनु भन्नुभएको छ।
त्यसलाई घरमै बोलाउन चाहिँ मिल्दैन?
खोइ मलाई त चौतारामै आउनु भनेको छ।
अनि के गर्छस् त? त चौतारै जान्छस्?
त्यहीँ हामी त त्यहीँ जाने क्या आमा।
होइन, दुई चारजना यसो मान्छे राखेर पैसा दिएन त दिने बेला नि।
अब त्यो त तपाईँ खोज्नु न आमा, तपाईँ खोज्नुहोस् अब त्यो मान्छेहरू मैले त्यति पनि छैन, तपाईँलाई विश्वास गर्छ, मलाई विश्वासै गर्दैन। आमा भने आमा हो नि, विश्वास गर्छ नि।
हेर, तँलाई त्यसले फकाइ फुलाइ गरे होला बाबु। एक त तैँले काम पनि केही गर्दैनस्, अब तैँले यहीँ यसो सिप सिक्या भए पनि त्यहाँ गएर काम गर्न पाउँथ्यो। अब के काम गर्छस् विदेश गएर? त मान्दै मान्दैनस्। लु आइज, ल हिँड, ल हिँड, मुखिया बाकै जाउँला, ल हिँड।
हजुर जिन्दगी बेताल भयो, जिन्दगी बेताल भयो। बाउबाजेले भन्ने गर्थ्यो खाउ सरकारी जागिर आउँछ नि पेन्सन। अहिले त हेर्नुहोस् हजुर, लास्टै भयो बेरोजगारले गर्दा घरमा जाँदा छोरछोरी र श्रीमतीको टेन्सन। अब गाउँघरतिर बस्ने के गर्नु, अब एकचोटि विदेश जाउँ भने बुद्धो न सुद्धो गइयो, भएको पैसा त सबै त्यो दलिल खाइहाल्यो, मुर्दारै रहेछ, खत्तम बिजोगै बनायो मेरो।
ए दिले के फरफराएर बसिरह मेरो दोकान पछाडि?
दोकान अगाडि?
अब यसो अलिकति ट्रक ल्याइदिउँ कि भनेको, त्यही भएर आगो आउन्जेल त बोलाउने लाग्ने खुदखुदाएर बस्यो। ल्याउन ल्याऊ साउनी।
तिमी त लास्टै झ्याप भएर आएछ हो दिले, नखाऊ आज घर जाऊ सिधै। तिम्रो बुढी फेरि अलिक किच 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 गर्न आउँछ।
रक्सी खाने नै लाग्न खाने त हो नि, होइन? नलाग्ने भए त दुध दही खाए भइहाल्थ्यो नि, होइन आमा?
तिमीलाई म बाहेक अरू कसले दिन्थ्यो र रक्सी? आज कहाँ खाएर आएको? ए त्यो सानो भाबरमा जात्रा लागेर भनेर सुनेको थिएँ, पक्कै त्यहाँ खाएर आयो होला।
अब जात्रा लाग्नु भने अब फेरि पनि जाने हो जात्रा कहाँ?
तिम्रो घरमै हुन्छ जात्रा जात्रा अहिले।
अहिले धने पनि आउँछु भने त धने पनि जात्रामा जाने हो भन्थ्यो।
दिलीप बनायो त
ए आइसक्यो,
नाम
आइसक्यो।
लु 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 बसौँ बसौँ बसौँ।
लिएको मान्छे
के गर्ने?
साउनी, I love love I love you, रसी ल्याउनु यहाँ।
भोलि कुरा गर्ने
पहिला जात्रा जाउँ न।
जात्रा अहिले लाग्ने बेलै भएको छैन के, अहिले एकछिन लाग्छ, खाइसकेको जात्रा लाग्छ त, नखाइपछि जात्रा लाग्छ? पहिला खाने हो मजाले, अनि लाग्छ जात्रा।
ल यहाँ बस। ए ज्यान धान्नै नसक्ने जस्तो भइरहेछ, के गर्नु, माया लाग्छ तँ मरेको।
त्यही मायाले गर्दाखेरि तानेर ल्याएछ। आयम्मा,
यहीँ बसेर खाने? पहिला जात्रा जाउँ भनेको के हो?
होइन कि धुरीमा बसेर खाने त अब
पहिला जात्रा जाउँ, त्यहाँ गएर आएर खाउँ भने कि त्यहाँ
रक्सी नखाइकन त, रक्सी नखाइ त अलि
खाएपछि खाएर जानु।
अहिले झ्याप भइसक्यो है, अनि फेरि जात्रा चाहिँ नजाने है अब।
होइन। जात्रा हाम्रो गाउँठाउँको जात्रा हो, गाउँठाउँको जात्रा जानुपर्छ।
लड्न लड्न लड्न।
अहिले त्यसकै बुढीले जात्रा जात्रा गर्छ अहिले यहाँ।
अनि यहीँ झ्याप भइसक्यो अनि कसरी जानु त?
ल खाऊ खाऊ।
त्यो बुढी सुरी म आज घुच्चु हानेर म पुग्लु बनाउँछु म।
हेत्तेरी लड्न लाग्यो है।
होइन के थोपडो मात्र हेरेर हाल्नु नि रक्सी।
ए दिले तिम्रै लागि राखेको हो कि यो तिन पानी रक्सी? तिमी कति दिन भयो आथेन, कति माया लागेर लुकाएर राखेको। ल खाऊ खाऊ तिन पानी।
तिन बाने?
यो दिलेले गर्दा यो धनेले पनि खान पायो।
ओहो, म त
ल ल खानुपर्छ, गाउँको दाजुभाइ सबैले खानुपर्छ।
अरू त खाँदै थियो, तिन बानी भए त खान्छु म पनि। ओहो, भयो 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 भयो, पहिला हेरौँ है, पछि गरौँला।
आमै यो
हाल्नु न हाल्नु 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 हो।
धेरै नखाउनु है, जात्रा जानुपर्छ कि है। हेत्तेरी
थोरै थोरै खानुलाई त प्रसाद खाए भयो।
बिस्तारै खाऊ है, अहिले फेरि पुऱ्याउँ जान्छ त्यहाँ।
प्रसादै हो यो। ल
मिठो छ नि है रक्सी?
ओहो, कडा तिन बानी कडा हुँदैछ
अरूलाई राखे हो त, मेरो दिलेलाई भनेर राखे हो नि त नि। तर के गर्ने, यो मराको माया लाग्छ। यसको बुढी त्यो भैँसी बुढी आएर किच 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 गर्दा चाहिँ रिस उठ्छ मलाई त बेसरी है धनी।
है है।
टेन्सन नलिउ के मेरो डार्लिङ, बुढी भने बुढी घर आएछ, तिमी भने तर
तिम्रो बुढीलाई चाहिँ अलिकति मुख सम्हाल्न भन है। तिम्रो बुढी आउने बेला भइसक्यो, कहाँबाट टुप्लुक्क आइपुग्छ। अस्तिको जस्तो गरेर यहाँ जात्रा गऱ्यो भने त फेरि हेर धनी तिमी र म मिलेर आज त यसको बुढीलाई ठिक पार्नुपर्छ।
ओहो, म त सक्दिनँ है।
अझै खाने हो? खाऊ खाऊ
ए साउनी यसो सिधै सिधै केही छैन, के हो ठाडै सिधै किडनी चेट हुने दिइरहेको
होइन,
यो जडिया त यहाँ पो सितन सितन भनेर बसिरहेको छ त।
खै भनेकै थियो त नि।
काममा गयो होला बुढा भनेको त असत्य त जाँड घिचेर पो मर्या रहेछ।
है साउनी, कडा त म त है।
काममै
के को कडा नि, सङ्गत कतिलो हुनु पर्यो नि। रक्सी नखा भने सिकाउनु पर्ने ठाउँमा झन् उल्टो।
मैले भने होइन, मैले भने होइन, यो भैँसी आउने बित्तिकै कराउँछ भनेर यो भैँसी
अझ
चुप लाग के चुप लाग कति गरेर
साउनी, यो रक्सीको पैसा दिनु दिँदै म त्यो जान्छु।
के को चुप लाग्ने, छोरछोरी उहाँ भोग्दै छन्।
पैसा अस्ति पनि त पैसा।
अघि भर्खर त्यहाँ ठेसर लगाएर आयो,
होइन, दिले
लाज नभएकोहरू खान्छन् उनीहरू, अर्काको नाममा राख्ने रे।
ट्र्याक्टर त थन्काउनु लगाएर चाहिँ के काममा जान्छ?
ट्र्याक्टर
होइन कति प्यार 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 गरायो भने चुप लाग
ओइ मोटी, अर्काको यहाँ पसल अगाडि आएर त कराउने होइन, कराउने भए तेरो बुढालाई खुलुक्क लग्यो तेरो घरमा लगेर राख। अर्काको घरमा आएर यहाँ
मेरो बुढालाई बिगार्ने, अझ मोटी सोटी भनेर उल्टो जवाब लाउने।
तेरो बुढालाई घरमा लगेर डोकोले छोपेर राख्न त किन छोड्छौ त्यसो भए?
उख्रेको भाले हो र छोपेर राख्नलाई
अनि त्यो दाम्लाले बाँधेर राख तेरो बुढालाई।
होइन, भैँसी रानो हो र भनेको के?
तँ पनि भैँसीमा राँगो बनाएर बाँधेर राख।
तैँले छोपेर राखिसक्यो नि मेरो बुढालाई, राख्नु भनेर कराउँछ फेरि।
तँ बढी बढी नगराउ, तँ बढी कराउँछस्, तँ बढी कराउँछस्, त दिन्छु आज यो मोटीलाई त मैले।
असत्य आज त एक होइन दुई होइन, एक बढी कराउँछ नि। मेरो लोग्ने अगतिलो भयो, जाँड खाने भयो भनेर अझ मलाई हेप्ने हेप्ने, कति नै राम्री भई खाए कि अर्काको सम्पत्ति
चुप लाग्न
ए ओइ राम्री हो, मेरो आफ्नै पौराले खाऊ, तेरो पौराले खाएको हो, तेरो पौरा
उठेर राम्री भयो कि खाइस्, अर्काको लोग्नेको कमाइ खाए कि के को चुप चुप भएर त आउला नि पक। मैले जाने
खै तिम्रो बुढीको त्यो थोतोमा सामान नि त मुख च्यातेर मैले कानफुल फुटाइदिन्छु अहिले।
मेरो चाहिँ आफ्नो दैलोमा हारे पक तिमीहरूलाई पक आउला नि।
जानु जा जा जा, अहिले आउँछु कि तेरो बुढा कहीँ जाँदैन।
लाज सरम नभएको
चुप लाग्नु
म त अब सहँदिनँ, म सहन सक्दिनँ। एक सहँदैन, दुई सहँदैन, तिन सहँदिनँ। अब तिम्रो बुढीको कारण म सहन सक्दिनँ। अबदेखि तिमी मेरो पसलमा आउँदैन आइज, मैले भनिसक्यो।
डार्लिङ, त्यसो नभन, ऊ रक्सी मैतिर आइसक्यो। अलिकति ल्याऊ, म घर गएर त्यसो घुच्चुमा हानेर बङ्गरसँग झारिदिन्छु।
हान्नै परेछ तेरो बुढीलाई, हान्नै परेछ।
ल्याऊ अलिकति, मेरो गिलास सुन्नु, आज अलिकति खाने हो, अलिकति ल्याऊ।
यो त खाली गिलास हो।
म आज त्यसको थुतुनो सुतुनो थ्याप्लिने टेबिन हाल न। हो तिमी सधैँ यसरी नै हाँस्नु क्या म यहाँ।
तर के गर्ने त नि?
आज यसको कर्मकाण्ड पुरा गर्छु डार्लिङ, मा कसम।
मोर मेरो कसम खान्छस् मोरा, आफ्नो तेरो बुढीको कसम खा, तेरो घरमा गएर तेरो बुढीलाई ठिक पार्छ। आइन्दा दोबारा मेरो पसलमा आउनु भएन के तिम्रो बुढी। तिम्रो बुढी पसल आयो भने तँ पनि नआइदो नगर्दा।
यो बुढीले पनि लास्टै टेन्सन दिने यार, बाटो बिच बिचमा आएर भट्टी छेउछेउमा आएर यार किचकिच गर्ने होइन। आज म यसलाई नसकल्टाइ छोड्दिनँ म।
आउला के मलाई त रिस उठ्यो।
यहाँमा रामा चाङसिङ आधा बेजेतलाई थुक्का थुक्का।
लाज सरम केही छैन, जाँड खाएको छ, हिँड्या छ घरमा, छछरी हेर्नु छैन, केही छैन।
हेर्नलाई त तँलाई रहेछ त नि, त पाइदिए।
बाउको कर्तव्य निभाउनु परेन।
के गर्नु पर्यो मैले?
असती जडिया
बाउ छँदैछ, धेरै जडे जडे नभए तेरो मुख सुख च्यातिदिनु मैले फेरि।
जडियाले जडिएन भने के भन्ने त? राजा बन्न त बेहोरा कति हुनुपर्छ।
धेरै फेर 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 नगर, पोथी बासीको राम्रो हुँदैन, फेरि धुरी कटाउनु नपर्छ तँलाई पनि।
कता धुरी लाज शरम छैन, कुखुरा हो र म।
कुखुरा सुकुरा फेरि मुन्टै दिउँला फेरि।
हाम्रो चाहिँ हात छैन र
ए अझ हात देखाउँछ,
के देखाउनु त? लाठी देखाउने?
ए खुट्टा पनि देखाउँछस्? तैँले मलाई लोग्नेले के लोग्ने गर्नु, लोग्नेको इज्जत गर्नु पर्दैन, लोग्नेको इज्जत गर्नु पर्दैन तैँले, लोग्नेको इज्जत गर्नु पर्दैन। आज कि त छैन कि म छैन, यहीँ चाहिँ यहाँ भाइ, यहीँ चाहिँ बाहिर निस्कि। आज तँ कि त छैन कि म छैन, मेरो घरबाट निस्किहाल। तैँले मेरो भएको यति राम्रो डार्लिङ पनि फुत्काइदिएला, आधो भइसक्यो। यहाँ तेरो घर तँ एक्लै बस, म गएँ। मार्नु कि भरे म घर आउँदा त्यहाँ देख्नु नपरोस्, तेरो खुट्टा सुट्टा भाँचिदिनु।
I'm going, I'm going,
कहाँ कहाँ फेरि झारिदिनु तँलाई।
I'm going.
आज मलाई बेइज्जत गर्ने बाटो बाटोमा, भट्टीमा गएँ भट्टीमा आउँछ है, कामतिर गयो काम गरेर नि भनेर पछि पछि आउँछ। यति साह्रो त लोग्ने बेइज्जत गर्नु हुँदैन नि मैले।
दिले गइहाल्छ, फेरि आउँछ तिम्रो मोटी बुढी अलि फर्केर।
अच्छा म त घर घर भने फेरि घुमेर यहीँ आएछ, फेरि जान्छु भने फेरि आइपुगेछ म।
यो जिन्दगी लिएर बस्नुभन्दा म कहाँ जाने होला? यो पसल एउटा छ सहारा, न बाउ न आमा न लोग्ने न बसेर जिन्दगी चलाउने, यस्तै म त गाह्रो भइसक्यो यस्तो लिएर त।
माया
किन फेरि ए रामदाईको रहेछ त, म त फेरि दिले आएँ क्या भनेको त नि।
ल फेरि के भयो तिमी? हे तेरिको किन फतफताइरहेको के एक्लै यसरी?
ए रामदाई, म त हैरानै भइसक्यो दिलेको बुढाबुढीले गर्दा। अब के गर्नु, आफ्नो त पसल होइन, आफ्नो त रक्सी होइन, अलिअलि रक्सी चुरोट बिडी बेचेर आफ्नो ज्यान पाल्नुपर्ने। त्यो दिलेको मोटी बुढी आएर सधैँ किचकिच गर्छ, म त के गर्ने होला?
हेर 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 यिनका बुद्धि हेर, यति कलकलाउँदो, यति राम्री जवानी छ, यस्तो मजाको छ, विदेश जाने नि पैसा कमाउनु मालामाल हुन्छ। के यस्तो जाब दुनियाँको ए त्यस्तो ट्वाङ्गी स्वाङ्गीहरूको त्यो उ के अरे गिलास मार्ने त्यो यति यति रक्सी बेचेर कति बस्छौ? मैले भने मान, तिमीले पहिला पनि मैले भनेको नमानेर यसरी दुःख पाएको बुझिस्?
अब बिचरा मैले यहाँ रक्सी पारेर बेचेँ भने त मेरो यो टोलको त्यो दाजुभाइले के खाने, कसले दिन्छ फेरि यिनीहरूलाई? माया लाग्छ, आफ्नो गाउँठाउँ छोडेर कहीँ जान मन लाग्दैन। म त दुखी भइसक्यो राम्रै, के गर्ने होला?
अनि के तिमी अब यो समाज यो गाउँ ठाउँ भनेर अनि तिमी जहिले यसरी दुःख गरेर बसेको यो मनले कति त मान्दैन।
अब के गर्ने त, जाने कहाँ, के गर्ने, केही उपाय नै छैन। अब यही जन्मेको, यही माटोमा जन्म्यो, यही माटोमा हुर्क्यो, यही माटोमा मर्ने हो, अब कहीँ जाँदैन, के गर्ने?
त्यस्तो होइन, त्यस्तो होइन। अब मैले भनेको मान्ने, तिमी भनेको यसरी केही नलाइकन यसरी गरेर बस्ने होइन। अब यो रक्सी सक्सी बेच्ने सबै छोडिदेऊ, म तिमीलाई विदेश पठाउँछु, तिमी मसँग सहरसम्म चाहिँ सँगै जाने के, टेन्सन नगर।
ए राम्रो खाने, राम्रो लाउने, राम्रोसँग हिँड्ने कसको पो रहर हुँदैन, हो कि होइन भन्नु त दिदीबहिनीहरू? हुन्छ नि है।
हो ल
ओ आमै, कसको पो हुँदैन त। तर के गर्नु त नि, पैसा हुनु पर्यो नि त। पैसा कहाँबाट ल्याउने? पैसा छैन, न दिने मान्छे न कमाउने ठाउँ, यस्तै हो।
ए आधै खाली भएर बस्या छ, केही छैन।
त्यस्तो होइन, पख उसो भयो। ल कता राख्यो फेरि? हेत्तेरी भनेको बेलामा पाउँदैन कि।
के?
तिम्रो लागि पख न पख। ल हेर यो के हो? यो सुनको देखिस्, बाला हो बाला।
ओहो, के कहाँबाट ल्याइदिएको रामदाई यो?
कहाँबाट ल्याइदिए अरे? यो त मैले अहिले किने हो र। हामी दुईजना एकै ठाउँ त्यो कोठालाई जाने बेलामा किनेको थियो। तिमीले मन परायो, के गर्ने यस्तै हो होइन।
अब तिमी सहर भागिहाल्यो त।
अब के गर्नु त अनि, आफू त अब यसो कमाउने मान्छे हेर है, अब अलिअलि यसो दुई चार पैसा यसो झ्याप्प बोकेन भने त हुँदैन। त्यही पनि म एजेन्ट हो होइन, खालि मान्छे पठाउने हो। तिमीले पनि कमायो, मैले पनि कमायो, अनि संसारै रमायो। ल लगा ल ल, तिम्रै लागि हो के, त्यति मात्रै हो र।
यो मलाई ल्याएको हो र? मेरो लागि ल्याइदिएको?
अनि आफै कस्तो लाटी रहेछ कि सुनको होइन त यो।
यो सुनको हो त यो? सुन भनेर यसो सुन्यो भने थाहा पाउँछ भन्छ।
सुन्दा चाहिँ कसरी थाहा हुन्छ, लगाइहाल न बरु। त्यो त छर छिमेकीमा कसैले पनि नभन है, ल कसैले पनि नभन, कसैले थाहा पनि हुनु हुँदैन।
ए है,
म बेलुका आउँछु, सुटुक्क जानुपर्छ है हामी दुईजना।
आहा, ल ठिक्क हुँदो रहेछ रामदाई।
ल देखिस्, ल घडी पनि लाउने घडी
आहा, घडी पनि ल्याइदिनु भएको।
अनि के त नि। ल
आहा, धन्यवाद रामदाईलाई। अब मैले पैसा
ल हेर अहिले कस्तो देख्यो, ल ल भन न अहिले, ल कस्तो देख्यो?
कति राम्रो देखेँ म त। आहा,
हो ल यति मात्रै होइन, पर्दैन।
पैसा दिनुपर्छ कि पर्दैन नि?
तिम्रो लागि ज्यान माग न, त्यो त दिनु तयार छु। जा अब घडी र बाला त्यस्तो छोडिदेऊ, चाहिँदैन।
म कसैको ज्यान स्यान के पनि चाहिँदैन हो मलाई त। अनि यत्रो खर्च कति धेरै महँगो पर्यो होला, पैसा चाहिँ कहाँबाट कमाउँछ हो रामदाई तपाईँले?
त्यति चाहिँ नभने हुन्थ्यो। हेत्तेरिको त्यही भएर त मैले भने त म भरे आउँछु, छरछिमेकी कसैलाई पनि थाहा नदेऊ होइन। म खुसुक्क आउँछु, अनि त्यसपछि सट्ट जान्छु काठमाडौँमा मेरो डेरो छ होइन, त्यहाँ बसौँला। अनि त्यसपछि विदेश पठाइदिन्छु म।
अनि विदेश जाने?
अनि विदेश गयो भने पो कमाउँछ त।
अब मैले के काम गर्न जान्दैन त्यहाँको पनि मैले के रक्सी पारेर बेच्ने हो?
तेरिको के को रक्सी पार्नु नि, त्यहाँ त तिमीले पासपोर्ट बनाउनेदेखि लिएर सबै मेरो जिम्मा भयो।
ओहो,
तिमी केही टेन्सन नलि होइन, तिमीलाई म पासपोर्ट बनाएर टक्क भिसा सिसा सब टाकटुक पारेर विदेश उडाइदिने काम मेरो भयो। ल भयो, पैसाको चिन्ता नगर, म छ, म केलाई चिन्ता गर्ने पैसा।
अनि पैसा लाग्छ कि लाग्दैन हो? आमै कति राम्रो। अनि तपाईँहरूले 3-4 वर्ष अगाडि नै आउनु पर्दैन त, म त्यतिखेर जान्थेँ होला नि। यो दिले बुढाबुढीको म किचकिच सुनेर बस्ने पनि थिएन। यतिखेर मैले त हातभरि यस्तो सुन त दर्जन दर्जन लाएर बस्थेँ होला।
ए त्यो आगे दिले हो, त्यसको पनि कुरो गर्ने हो। बरु मेरो भने मान, म भरे आउँछु है, म गएँ ल। फेरि अरू कसैले पनि नभन्नु फेरि ल, मिल्ने नभन्नु।
ए ल ल हुन्छ, अरूलाई भन्न मिल्दैन, गाउँको सबै दिदीबहिनीलाई जाउँ न लगेर।
पहिला तिमी जाऊ, पहिला तिमी जाऊ के, अहिले भन्नु पर्दैन है।
ए ल हो, ल हुन्छ हुन्छ, ल ल ल हस् लासो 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 लासो,
ल ल म गएँ है अहिले, ल ल ल लासो, ल ए लासो त नगरे हुन्छ माया, ल म गएँ ल, बसेँ ल, बाई।
बाई बाई बाई, टाटा टाटा। अब कति राम्रो सुनको चुरा घडी। अब मैले यो दिले बुढाबुढीको मैले किचकिच सहेर बस्छ, म पनि सट्ट विदेश जान्छु। अब मैले जानेको छ। अब यो पसलै बन्द गरिदिन्छ आजबाट। मैले जानेछ।